भाइ, स्याउ के भाउ किलो छ?
स्याउ यो फुजी स्याउ ओरिजिनल 400 हो किलोको, यसको सानो 360 हो, त्यो चाहिँ 250 छ डल्लो स्याउ।
बजारमा लहरै सजाइएका राता स्याउ, पहेँला केरा अनि हरिया तरकारी हामी ढुक्क भएर किन्छौँ, किनकि हामीलाई लाग्छ हामीले खाने फलफुल र तरकारी स्वास्थ्यका लागि लाभदायी हुन्छ।
हामी स्वास्थ्यको लागि जे होस् अब त्यसमा प्रोटिनहरू राम्रो हुन्छ, फलफुलमा पाइने चिजहरू, अनि हामी नियमितै खान्छौँ, दैनिक खान्छौँ फलफुलहरू।
स्वास्थ्यको लागि राम्रो हुन्छ, त्यही भएर डक्टरहरूले खानु भन्नुहुन्छ, त्यही भएर त हो राम्रो हुन्छ भनेर।
हो, तपाईँ हामी स्वास्थ्य राम्रो राख्नका लागि यस्ता फलफुलको प्रयोग गर्छौँ, तर तपाईँलाई थाहा छ यस्ता फलफुलले सधैँभरि हामीलाई फाइदै गर्छ भन्ने छैन। कारण हो यसमा प्रयोग गरिएका विषादी। बालीमा लाग्ने रोग तथा किरा मार्न किसानले विषादी छर्किन्छन्, तर आकर्षक देखाएर बढी मूल्य पाउने लोभ र सही जानकारीको अभावका कारण धेरैले बाली काट्ने अन्तिम समयमा समेत अत्यधिक रसायन प्रयोग गरेका हुन्छन्। तर नेपालमा फलफुल तथा तरकारीमा विषादी परीक्षण गर्न जनशक्ति र प्रयोगशाला पर्याप्त छैनन्। सीमानाका र ठूला बजारहरूमा कृषि उपजको निगरानी गर्न द्रुत जैविक परीक्षण विधि त छ, तर यो विधिले बजारमा प्रयोग भइरहेका अनगिन्ती आधुनिक रसायनहरूमध्ये केवल अर्गानोफस्फेट र कार्बोमेट नामक दुईवटा विषादी समूह मात्र पहिचान गर्न सक्छ। सबै प्रकारका विषादीको विस्तृत जाँच गर्न आधुनिक प्रयोगशाला चाहिन्छ। यस्तो प्रयोगशाला काठमाडौँसहित देशका सीमित स्थानमा मात्र छ। त्यसमाथि जनशक्ति अभावले परीक्षणको दायरा बढ्न सकेको छैन।
अब हामीसँग चाहिँ 185 प्रकारको विषादीहरूको मापदण्ड छ। अनि तपाईँले भन्नुभएको जस्तै हामीले सबै चाहिँ परीक्षण गर्न सकेको छैनौँ होइन। त्यसको लागि हामीलाई धेरै चुनौतीहरू पनि धेरै नै छ। अब पहिलो कुरा त हामीसँग जनशक्ति नै अभाव छ होइन। अब नेपाल उपत्यकाभरिमा हामी जम्मा 377 जना मात्र छ होइन दरबन्दी। अब त्यसमा पनि अब खाद्य निरीक्षक त अब काठमाडौँ उपत्यकामा भन्नुपर्दाखेरि जम्मा 4-5 जना मात्रै छौँ होइन। अब अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि कस्तो छ भने प्रत्येक 30,000 जनसङ्ख्या बराबर एउटा खाद्य निरीक्षक हुने भन्ने व्यवस्था छ। तर अब हजुरले इमेजिन गर्नु सक्नुहुन्छ काठमाडौँको जनसङ्ख्या कति छ र 5 जनाले कतिको त्यो चाहिँ होइन के अरे सफिसियन्ट छ कि छैन भन्ने कुरा पनि हो होइन। अनि अर्को कुरा फेरि अब हाम्रो ल्याबको क्षमता पनि हो होइन। अब यो एउटै मात्रै ल्याब छ होइन जहाँ चाहिँ अब यो विषादीहरू यो सबै प्रयोग हुने। अब अहिले भर्खरै भर्खरै विराटनगरको ल्याबले पनि अलिअलि थाल्नु भएको छ होइन। तर पनि अब त्यहाँदेखिको स्याम्पल त यहाँसम्म ल्याउनुभन्दा अब उहाँहरूले सकेसम्म त्यही पनि गर्नुहुन्छ होइन। अनि फेरि क्युमा लागेको हुन्छ स्याम्पलहरू होइन।
द्रुत जैविक परीक्षणमा फलफुल वा तरकारीको रस निकालेर विषादीको अवशेष दर हेरिन्छ। यदि विषादीको मात्रा 35% भन्दा कम भेटियो भने त्यसलाई सुरक्षित मानिन्छ। 35 देखि 45% को बीचमा भेटियो भने त्यसलाई केही दिन रोकेर राखिन्छ भने 45% भन्दा बढी फेला परेमा मानव स्वास्थ्यका लागि पूर्ण रूपमा असुरक्षित ठहर गर्दै बजारमा बेच्न प्रतिबन्ध लगाई तुरुन्त नष्ट गरिन्छ। विगत 9 महिनाको अवधिमा गरिएका परीक्षणमा 0.5% फलफुल तरकारी असुरक्षित देखिएका थिए, तर यो परीक्षणको दायरा पनि निकै सीमित छ।
अब हामीले अहिलेसम्म दुईटा समूहको विषादी मात्रै टेस्ट गरिरहेको छौँ, एउटा अर्ग्यानोफस्फेट, अर्को कार्बामेट्सको यो इन्सेक्टिसाइड जुन किराहरू मार्नलाई युज गरिन्छ, त्यो दुईटा विषादीको ग्रुप मात्र अहिलेको हाम्रो प्रोटोकलले हामीसँग भएको किटले त्यो दुईटा मात्रै डिटेक्ट गर्ने भएको हुनाले त्यो दुईटाको आधारमा भन्दा चाहिँ 0.5% जति स्याम्पलमा चाहिँ उपयोग अयोग्य अथवा धेरै विषादी अवशेष देखिएको छ।
द्रुत जैविक परीक्षणमा प्राविधिक ढिलासुस्तीका कारण यो प्रभावकारी नभएको व्यवसायी नै बताउँछन्।
उहाँहरू 7 बजे आउनुहुन्छ हो। 7 बजे आएर उहाँहरूले लिएर जानुहुन्छ स्याम्पल, अनि 10 बजेतिर हामीलाई रिपोर्ट गर्नुहुन्छ। अनि 10 बजे रिपोर्ट गरेर हुन्छ त हाम्रो बिगिसक्छ नि त।
व्यापारीहरूको यो बाध्यताले के देखाउँछ भने बजारमा आउने धेरैजसो फलफुल तथा तरकारी सिधै उपभोक्ताको भान्सामा पुगिरहेका छन्, तर कतिपय उपभोक्तामा यसबारे पर्याप्त सचेतना छैन। प्रोग्रेसिभ सस्टेनेबल डेभलपर्स नेपालका सिनियर रिसर्चर डाक्टर गोविन्द भण्डारीको नेतृत्वमा काठमाडौँ उपत्यका, रूपन्देही र मुस्ताङका बजार तथा व्यावसायिक फार्महरूबाट स्याउ र केराका 85वटा नमुना सङ्कलन गरेर भारतको अन्तर्राष्ट्रिय स्तरको प्रयोगशालामा परीक्षण गरिएको थियो। यस अनुसन्धानले परीक्षण गरिएका सबै केरामा निकै बढी मात्रामा विषादीको अवशेष फेला परेको देखिएको थियो भने एउटै स्याउमा 7 प्रकारसम्मका फरक फरक विषादीका अवशेष भेटिएका थिए।
स्याम्पल गर्दाखेरि हामीले फिल्ड र अनि बजारमा स्याम्पल गरेका थियौँ। फिल्डमा स्याम्पल गर्दाखेरि जो हामीले चाहिँ फिल्डको लागि चाहिँ रूपन्देहीको चाहिँ केरा खेतीहरूबाट पनि स्याम्पल लियो। रूपन्देहीबाट चाहिँ जो फिल्डमा चाहिँ फिल्डबाट ल्याएको केराहरूमा चाहिँ हामीले विषादीहरू भेटिएन। अब त्यसै गरी हामीले मुस्ताङबाट लिएको थियो फिल्डबाट चाहिँ स्याउ, त्यसमा पनि हामीले केही विषादीहरू भेटायौँ।
र अर्को कुरा बजारबाट पाएका जुन केरा र स्याउ छन्, जुन चाहिँ भक्तपुर, काठमाडौँ, ललितपुर उपभोक्ताले खान्छन्, बजारमा पाएको चाहिँ स्याउ चाहिँ चाइनाबाट आएको कि इन्डियाबाट आएको त्यो सरोकार चाहिँ भएन, तर उपभोक्ताले खाने भएको हुनाले हामीले बजारको स्याम्पल लियो स्याउ केरा। बजारबाट लिएको स्याउ केराहरूमा पनि विभिन्न किसिमका विषादीहरू चाहिँ भेटिए, हदभन्दा बढी विषादीहरू भेटिए।
उपभोक्ता संरक्षण ऐनले पनि विषादीयुक्त तथा दूषित खालका खाद्यवस्तु बेच्नेलाई उपभोक्ता हित विरुद्ध भनेको छ। त्यसबाट हानि नोक्सानी पुगेमा क्षतिपूर्ति प्राप्त गर्ने अधिकार पनि उपभोक्तालाई दिएको छ।
कानुनी रूपमा चाहिँ कस्तो भने यो त विष बेच्नु भनेको मानवता विरुद्धको अपराध हो, हैन, उपभोक्ता विरुद्धको अधिकार हो, मानवाधिकारको विरुद्ध अधिकार हो र उपभोक्ताको हितको विरुद्ध छ भन्ने नै हो। त्यसले गर्दा विषादीयुक्त कसैले त्यस्तो कम गुणस्तरका विषादीयुक्त गर्छ भने चाहिँ त्यो चाहिँ हाम्रो खाद्य स्वच्छता ऐन अन्तर्गत त्यो चाहिँ त्यसलाई चाहिँ कारबाहीको दायरमा हुन सक्छ। र उपभोक्ता संरक्षण ऐन 2075 ले पनि के भन्यो भने दूषित खालका कुनै पनि खाद्य वस्तुहरू हामीले सेवन गर्छौँ भने कसैले बिक्री व्यवहार गर्छ र त्यसबाट चाहिँ उपभोक्तामा चाहिँ हानि नोक्सानी पुग्छ भने क्षतिपूर्ति प्राप्त गर्ने उसको अधिकार छ।
यी खतरनाक विषादी जब हाम्रो शरीरमा प्रवेश गर्छन्, यिनले सिधै स्नायु प्रणालीमा आक्रमण गर्छन्। सुरुमा सामान्य टाउको दुख्ने वा चक्कर लाग्ने भए पनि लामो समयसम्म यस्तो खाना खाइरहँदा स्मरण शक्ति कमजोर हुने, हर्मोन असन्तुलन हुने, बालबालिकाको शारीरिक तथा मानसिक विकास रोकिने र अन्ततः क्यान्सर जस्ता निकै घातक रोगहरूको रूप लिन सक्छ।
सुरु सुरुमा चाहिँ टाउको दुख्ने, वाक वाक लाग्ने, त्यस्तै गरेर पखाला लाग्ने, पेट दुख्ने खालको हुन्छ भने अलि लामो समयसम्म चाहिँ यो विषादी भएको तरकारीहरू खाँदाखेरि चाहिँ शरीरमा विभिन्न अङ्गहरूमा चाहिँ यसले हानि पुर्याउँछ। यति मात्र नभएर पछि लामो समयमा गएर चाहिँ क्यान्सरसम्म हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ।
सरकारी तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 700 टनभन्दा बढी घातक रासायनिक विषादी आयात हुने गर्छ, जसमध्ये अधिकांश कृषि क्षेत्रमा प्रयोग भइरहेका छन्। त्यसैले अब सरकारले जनशक्तिको बहाना बनाउन छाडेर प्रतिबन्धित रासायनिक विषादीको बिक्रीमा पूर्ण रोक लगाउने, किसानहरूलाई प्राङ्गारिक विधिको तालिम दिने र बजार तथा सीमा नाकामा तत्कालै छिटो नतिजा दिने आधुनिक प्रयोगशाला स्थापना गरी कडा निगरानी गर्न एक सेकेन्ड पनि ढिलो गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ।